आज म तपाईहरुलाई अम्लेट बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ अन्डा, सानो सानो काटेको गोलभेडा, प्याज, धनियाँ अनि हरियो खुर्सानी, नुन, थोरै बेसार, रातो खुर्सानीको धुलो, जिराको धुलो अनि तेल। सुरुमा सबै अन्डालाई एउटा ठुलो कचौरामा फुटाउने। त्यसपछि यसमा प्याज, गोलभेडा, हरियो धनियाँ, हरियो खुर्सानी, नुन, बेसार, खुर्सानीको धुलो, जिराको धुलो सबै हाल्ने। सबै हालिसकेपछि यसलाई एकचोटि राम्ररी मिक्स गर्ने। खुर्सानीको धुलो, जिराको धुलोहरू चाहिँ आफ्नो स्वाद अनुसार थोरै धेरै हाल्न सक्नुहुन्छ। सबै राम्ररी मिक्स भइसकेपछि अब एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि अब यसमा अघि मिक्स गरेको अन्डाको मिक्सर हाल्ने। यो मिक्सरलाई यसरी सबै ठाउँमा बराबर हुने गरी फैलाएर छोपेर 4-5 मिनेटको लागि सानो हिटमा पकाउने। हामीले यसलाई पल्टाएर नपकाउने भएकोले यसलाई धेरै बेर सानो हिटमा पकाउनु पर्छ। 4-5 मिनेट सानो हिटमा छोपेर पकाइसकेपछि अम्लेट यसरी रेडी हुन्छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.